हेलो, नक नक। आज फेरि एउटा कुरा गरौँ है त। त्यो कुरा चाहिँ के रिलेटेड भन्दाखेरि चाहिँ स्पेसल्ली चाहिँ अब म चाहिँ आजकल चाहिँ फाइनेन्सको बारेमा पढिरहेको छु, स्पेसल्ली चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट होइन। अब कर्पोरेट फाइनेन्स त हामीले पढ्छौँ कलेजमा होइन, अब तर कर्पोरेट फाइनेन्स भनेर हामीले बिजनेस अरूको कम्पनीको लागि चाहिँ कसरी फाइनेन्स म्यानेज गर्ने भनेर पढ्छौँ भने आफ्नो जिन्दगीको फाइनेन्सियल म्यानेजमेन्टको बारेमा चाहिँ हामीले चाहिँ सोचेका नै हुँदैन रहेछौँ। त्यो चाहिँ मैले रिसेन्टली रियलाइज गरेको कुरा। त्यही भएर चाहिँ अब मलाई चाहिँ लागेको कुरा क्या, अब म त मिडल एजमा पुगिसकेँ, so it's never too late भने जस्तै I feel like okay, it's not late। तर आफूले जानेको कुरा, आफूलाई चाहिँ मलाई फिल भएको कुरा, मैले यदि यही कुरा पहिल्यै थाहा पाइदिएको भए, यही थाहा पाउनुभन्दा पनि थाहा चाहिँ पाएको तर रियलाइज नभएको कुरा मलाई चाहिँ फिल भएको भए, त्यतिखेर रियलाइज भएको भए म आज के गर्थेँ भन्ने कुरा सोच्दाखेरि चाहिँ अब रिग्रेट गरेर त हुँदैन, तर पनि आफूले त त्यो भोगियो, तर अब आउने जेनेरेसन आफ्नो दिदीबहिनी आफूभन्दा सानो उमेरको जो जति पनि हुनुहुन्छ, जसले जुन कुराको नलेज उमेरमै हुँदाखेरि चाहिँ जुन फाइदा हुन्थ्यो होइन, उमेर ढल्किसकेपछि थाहा पाउँदा अलि लेट भइदो रहेछ। र त्यो मध्येमा मैले एउटा कुरा चाहिँ के रियलाइज गरेँ भने त्यो आफूले आफूलाई नै क्वेसन गर्नुपर्ने रहेछ कि। त्यो चाहिँ के भन्दाखेरि चाहिँ जस्तो कहिले चाहिँ रिटायर हुने भन्ने कुरा चाहिँ हामीले चाहिँ सोच्नुपर्ने रहेछ। किनभने हामी नेपाली कन्सेप्ट हाम्रो चाहिँ के छ भन्दाखेरि अब छोरा मान्छेले बिहा गर्छ, बुढी ल्याउँछ, बच्चा हुन्छ, पाल्ने हुर्काउने, that's all. छोरी मान्छे अर्काको घरमा जाने हो, बिहा गरेर जाने हो, बुढाले पालिहाल्छ, उनीहरूको सम्पत्ति भइहाल्छ, that's all भन्ने त्यो कन्सेप्टबाट हुर्किएको म पनि। अनि अब आफूले दुःख गरेर केही गर्नु परेन, केही चाहियो भने बाबाआमाले पुऱ्याइदिइहाल्नुहुन्थ्यो। सो पैसा त चाहिन्छ, हुनुपर्छ भन्ने नै फिल हुँदैन रहेछ। कस्तो चाहिँ हुँदो रहेछ नि, भइहाल्छ नि, पैसा त हुन्छ नि हामीसँग भन्ने कन्सेप्ट बस्दो रहेछ। तर त्यो रियालिटीमा त्यो होइन रहेछ। सो हामीले चाहिँ प्लान गर्नु पर्दो रहेछ। सो मेरो आज क्वेसन, जो चाहिँ सोचिराख्नु भएको छ, अलि यङ हुनुहुन्छ है, जसको चाहिँ लेट भइसकेको छैन, मतलब अराउन्ड लाइक 20 to 30 इयर्सको बिचकोहरूलाई चाहिँ मेरो यो क्वेसन, तपाईँले म कहिले रिटायर हुन्छु भनेर प्लान गर्नु भएको छ? अनि अर्को चाहिँ जस्तो अब 20 to 30 भनेको तपाईँको पढेर काम सुरु गरेको व्यक्तिहरू हुनुहुन्छ, ग्रेजुएट भएर सुरु गरेको व्यक्तिहरू हुन्छ होइन। मैले यसरी फर्स्ट टाइम कपाल काटेँ है, so I look different। अनि रिटायरमेन्टको लागि चाहिँ प्रिपेयर हुनुभएको छ कि छैन त? प्लान त गर्नुभएको छ कि छैन त्यो पनि सोधेँ, रिटायरमेन्टको लागि प्रिपेयर हुनुभएको छ कि छैन त्यो पनि सोधेँ। अनि अर्को भनेको चाहिँ कहिले अर्ली रिटायरमेन्टको बारेमा सोध्नु भएको छ? अब हाम्रो नेपालमा त त्यो रिटायरमेन्ट भनेको कहिले भन्ने नै थाहा हुँदैन। जस्तो अब हजुरआमा भइसकेपछि रिटायर भयो होइन, यो एज भन्ने के हो भन्ने कसैले थाहा नहुँदा पैसा कमाउने हो, भोलि पर्सि राख्ने हो भन्ने हुन्थ्यो नि त। तर अमेरिकामा चाहिँ रिटायरमेन्ट चाहिँ नर्मल्ली चाहिँ अब यहाँ चाहिँ 65 भनिन्छ नि त, तर कहिले अर्ली रिटायर कहिले हुने भनेर सोच्नु भएको छ तपाईँहरूले? अनि अर्को कुरा भनेको चाहिँ जस्तो अहिलेको जति पनि जस्तो जबहरूबाट पाउने रिटायरमेन्ट अथवा आफूले कुनै प्लान गरेको त्यो रिटायरमेन्ट प्लानहरू छ भने त्यो are you happy with that retirement plan जुन तपाईँसँग अहिले छ? फर इक्जाम्पल काममा हुनेहरूको 401(k) हुन्छ, त्यसपछि हुने भनेको ब्याङ्कमा कि त नभए स्टक मार्केटमा इन्भेस्ट गर्ने, जुन चाहिँ बेचबिखन नगर्ने। अनि अर्को भनेको चाहिँ तपाईँले कहिले यो कुरा याद गर्नुभएको छ, सोध्नु भएको छ, मलाई चाहिँ रिटायरमेन्टमा कति पैसा चाहिन्छ होला भनेर तपाईँले त्यो कहिले आफूले आफूलाई क्वेसन गर्नुभएको छ? त्यो छैन भने क्वेसन गर्नु होला। अनि अर्को कुरा भनेको तपाईँको जुन 401(k)हरू जुन छ नि, रिटायरमेन्टको भेहिकल्सहरू जुन कम्पनीले अथवा आफैले पनि किनेको रथ आइआरए, रथ 401(k)हरू, एन्युटिजहरू के के छ तपाईँसँग, ब्याङ्क, स्टक मार्केट के के छ, त्यो तपाईँलाई रिटायरमेन्टको लागि त्यो इनफ छ होला? अनि अर्को कुरा त्यो भेहिकल्सहरू चाहिँ तपाईँको लागि चाहिँ राइट भेहिकल्स हो भनेको मतलब त्यो भेहिकल्सले तपाईँको रिस्क मार्केटमा कसरी काम गर्छ, तपाईँको ट्याक्सले कसरी अफेक्ट पार्छ, स्ट्राटेजिकली त्यो कस्तो खालको छ भन्ने कुरा कहिले तपाईँले चेक गर्नुभएको छ? जसरी हामीले हेल्थ चेकअप गर्छौँ नि इयरली, तपाईँले कहिले आफ्नो फाइनेन्सियल चेकअप गर्नुभएको छ? मेरो सम्पत्ति कति छ, मेरो ब्याङ्क ब्यालेन्स कति छ, मेरो लोन कति छ भन्ने कुराहरू कहिले चेक गर्नुभएको छ? छैन भने गर्नुहोस्।
अनि अर्को कुरा भनेको चाहिँ ट्याक्स रिटायरमेन्ट प्लानहरूको बारेमा थाहा छ कि छैन त? किनभने हामीले अमेरिकामा मोस्ट अफ the time हाम्रो पैसा जाने भनेको चाहिँ ट्याक्स नै हो। अलमोस्ट अराउन्ड 40% चाहिँ हाम्रो ट्याक्समा जान्छ, होइन, अराउन्ड। सो अनि अर्को कुरा भनेको तपाईँको इन्कम अनुसार तपाईँ कुन ट्याक्स ब्राकेटमा पर्नुहुन्छ, त्यो पनि एभ्री इयर तपाईँले ट्याक्स तिर्ने बेलामा, ट्याक्स भर्ने बेलामा थाहा पाउनुहुन्छ, होइन? त्यति मात्र नभइकन तपाईँले कहिले पनि सोच्नु भएको छ, तपाईँले मेरो आफ्नो रिटायरमेन्टको प्लान चाहिँ म आफै गर्छु भनेर पनि कहिले सोच्नु भएको छ? कतै रिसर्च गर्नुभएको छ, के के रहेछ त अमेरिकामा रिटायरमेन्टको प्लानहरू भनेर सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने, यदि तपाईँ 20 टु 30को बिचमा हुनुहुन्छ, you are early, you are young still, होइन? So you have enough time still, होइन? र यदि भन्दा भन्दै, look, if we got healthy बुढेसकालमा, that is by chance. यो चाहिँ याद राख्नु। So health is very important. पहिला पहिला स्वास्थ्य ठुलो कि धन ठुलो भनेर जुन वाद विवाद प्रतियोगिता हुन्थ्यो नि, आज आएर बुझ्दैछु कि health is wealth, स्वास्थ्य नै धन रहेछ। र तपाईँको स्वास्थ्य राम्रो छ भने तपाईँको धन पनि त्यही अनुसारले सेफ हुन्छ। यदि एकचोटि हेल्थ बिग्रियो भने तपाईँको अरू कुनै problem is not a problem. So मेरो आजको question, have you ever thought about those things that I have said just now? रिटायरमेन्टको बारेमा प्लान गर्नुभएको छ? अर्ली रिटायरमेन्टको बारेमा सोच्नु भएको छ कि छैन? इफ छैन भने let me know, तर सोच्नु चाहिँ पर्छ है। Thank you, have a good day.